हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खतम, ल खतम, भयो खतम, ल खतम, ल खतम, ल खतम।
बर्खा लाग्यो, घरको हालत यस्तो छ।
ओइ काली शैतान, दिन काट्न नसकेको हुतियार के सोच्दैछस्?
ओ राम्री, मुख सम्हालेर बोल, आफूभन्दा ठुलो भएर मात्रै बाँचौ, नत्र
नत्र के गर्थिस्? घर छोडेर बाहिर जान सक्नु छैन, अझ नत्र घरै बसेर नत्र।
धेरै हेपेर नबोल है राम्री, तिम्रो अगाडि म केही इलाम गरेर देखाउँछु। अब हेर्दै जाऊ न।
यो जुनीलाई त यत्तिकै भयो के अरे बाबै, अर्को जन्ममा त मान्छे भएर पनि जन्मिन पर्यो नि। हुतियार काम छैन।
ओहो, मैले यो जुनीमा केही पनि गर्न नसक्ने भएँ क्या हो? राम्रीले पनि हेपेर गई त, केही त गर्नै पर्छ।
यो तेरा माइटा बारुलाले टोक्ने हो नि, यो सापटीकी छोरी होइन र भन्छु। होइन सापटीकी छोरी होइन, जिन्दगी यत्तिकै काट्ने विचार हो कि के हो? के हामीले पनि बुझ्न पाए हुन्थ्यो।
जिन्दगी काटिराखेकै त छु नि, तिम्रो पनि मेरो जस्तो त हो नि हालत। के मलाई त्यसरी भनेछौ? मेरो छोडिदेऊ कि चिन्ता गर्न, बरु आफ्नो सोच, बरु तिम्रो के छ जान्न पाए हुन्थ्यो।
साला योसँग जिन्दगी काट्न मात्र पाए त के के हुन्थ्यो हुन्थ्यो होला।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल।
होइन, के हेरेछौ र लुन्ठे दाइ त्यसरी? कहिले नदेखे जस्तो गरेर एकोहोरो भएर हेरिरहेछौ त। होइन, के देख्यौ र ममा त्यस्तो?
सबै कुरो देखेँ।
के हेरेको लुन्ठे दाइ त्यसरी?
के होइन के होइन, गएँ म गएँ।
कता अड्केछ यो? ए काले, कता हो हतार हतार गरेर?
म कता जान लाग्यो भन्ने कुरा एक हप्तामा थाहा हुन्छ। अहिले मलाई हतार छ, म गएँ।
ल कस्तो खालको मान्छे होला, एकछिन बोल्न नि फुर्सद छैन रे।
मेरो भेना ट्याक्सी ड्राइभर हुन्, सल्लाह गर्नुपर्ने छ तिनीसँग। भेना नमस्ते, आरामै हुनुहुन्छ नि?
ओके, धन्यवाद यहाँसम्म ल्याइदिनु भयो। ल धन्यवाद है भाइ।
हस् हजुर। 1000 रुपियाँ एकै पटकमा त्यत्रो पैसा?
ए बाबु, यो आफ्नो गाडी परेन, यो आफ्नै गाडी हुन्थ्यो भने त पुरै पैसा आफ्नो खोल्तीमा।
एकै पटकमा 1000, दिनमा 10 पटक पर्यो भने त जा काले जा।
ओइ के सोचेको तैँले?
के होइन के होइन, तपाईँ चाहिँ मेरो बोल्ने फुर्सद छैन। अब म लागे भेना, लागे, म लागे है। ल ल ल भाइ भाइ ल।
आँखा देख्दैन काले हाँडी, आँखा देख्दैनस्?
मान्छेलाई कति हतार भइरहेको बेलामा।
कोही छ? ग्वार ग्वार
यसरी नै आँखा नहेरिकन हिँडिस् भने काले हाँडी कुन खाल्टोमा गएर जाकिन्छस्?
ग्वार ग्वार ग्वार।
मेरो गाग्री
के गर्ने हो ल्याउ
आमा नि लाउन भाङ्गे हस्पिटलमा निस्केर
छिटो छिटो।
काले बज्याले गर्दा हो नि, त्यो हाँडीले गर्दा। ए भगवान्, जुल्फेलाई बचाइदियो भगवान्।
झार पनि कति छिटो पलाउँछ है। अस्ति भर्खरै कोडेको झार हो, बर्खा लाएर हो कि के हो कुन्नि?
ए लुठी बाबु, के हो तिम्रो भाइको त भुइँमा खुट्टै छैन त।
यो तिम्रा नाइटा बारुलाले टोक्न अमरे भुइँमा खुट्टो छैन अरे। भुइँमा खुट्टो तपाईँ कहाँ खुट्टो चढाएर हिँड्या?
त्यो त होइन,
अनि के त? त्यसो भए खुट्टा झोला हालेर हिँड्यो मेरो भाइले
त्यो पनि होइन।
कि तिम्रो कहाँमा टेक्यो? कस्ता कस्ता मान्छे आउँछन् नि मेरा घर, कोही तेरो भाइले यसो गरो तेरो भाइले उसो गरो भन्छन्। राम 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 अझ घुरिएर हेर्छौ, गइहाल तिम्रो घर। त्यो थोपडा नपरे अनुहार मलाई हेर्नु पनि परेको छैन। कामको कुरो भए गरिहाल, नत्र नि जाऊ।
यसरी नगरौ के, कहिलेकाहीँ त छिमेकी पनि चाहिन्छ।
यो तेरा नाइटा आएर बारुलाले टोक्न अझ चप्पल पराउँछस्, गइहाल यहाँबाट।
यस्तासँग के कुरा गर्न आयो होला म ठिक्क।
अझ मलाई थुइक्क तँलाई थुइक्क लेखा।
हेर केटा हो, जिन्दगीमा पहिलोचोटि साउजी बन्ने भइएला जस्तो छ। अब आफै कामदार आफै मालिक।
के रे के रे, होइन त्यस्तो के काम हो र? हामीलाई पनि भन न काले बरु।
हो त नि काले ब्रो, हामी पनि बेरोजगारी नै छौँ। के हो र त्यस्तो काम हामीलाई भन्नु हुँदैन र?
पर्ख न पर्ख, भनिहाल्छु नि म। पहिला यहाँ काम कसरी सुरु गर्ने भनेर सोचिरहेको छु, त्यसपछि त साउजी।
दाइ चाहिँ केही गर्न नसकेर झोक्राएर दिन काटेर बसिरहेछन्, भाइ चाहिँ दिमागवाला।
अब काम चाहिँ राम्रै गर्न लाग्नु भयो रहेछ, राम्रैसँग गर्नु। अब म चाहिँ लागेँ है।
अब त्यो दाइलाई पनि केही काम लगाइदिनु पाए हुन्थ्यो। बरु पैसा चाहिँ कहाँ जो गर्ने हो, म त तनावमा भएँ टपे। त्यो राम्ररी दिन्थ्यो कि।
है खै मलाई पनि के थाहा, तिमी आफ्नो काम गर्दै गर, म चाहिँ अहिलेलाई लागेँ है।
ल ल ल, पछि खलासी चाहियो भने म खबर गरौँ ल। के सोच्थे जिन्दगीमा के के भयो आज, हेर्दा हेर्दै आँधी चल्यो। राम्रो दिदी,
को?
म काले।
ए काले, के कामले हो?
अब केही काम गर्न नसक्ने हुतियार भनिदेऊ क्या जहिले नि। म चाहिँ केही इलाम गर्न पर्यो, अलिकति ऋण हालिदिनु पर्यो मलाई।
ऋण अरे? कति चाहियो फेरि?
धेरै होइन, 20 लाख भयो ल्याऊ, नत्र मलाई फुर्सद छैन।
कहाँबाट ल्याउने मैले त्यत्रो 20 लाख? 20 लाख भनेको थोरै पैसा हो, 2-4 लाख भयो तिमीलाई भनेको त दिएको ठाउँबाट आउनु परेन।
भयो तिम्रो राम्ररी सुन्न आएको होइन म, भयो ल्याऊ नभए गएँ म।
जा जा जा।
ओहो उदय दाइ नमस्कार।
ए
घरतिर गएको थिएँ, नहुनु भयो र त त्यही भएर यसो बारीतिर आएको, भेटिहालेँ। साइड त पारेर आएको छु नि मैले।
बारी भेट्नु पर्ने तेरो के काम पर्यो? ल बस बस,
मलाई बस्ने फुर्सदै छैन।
फुर्सद छैन रे,
मलाई कहाँ फुर्सद छ र उदय दाइ? अब मेरो काम गर्ने उमेर होइन यो, के गरौँ भनेर चाहिँ अब यसो ऋण माग्न आएको क्या, ट्याक्सी किन्दैछु क्या मैले।
भइहाल्छ नि। अनि ट्याक्सी नै किनिदियोस्।
हो दाइ हो। तिमीसँग भएको छैन, 20 रुपियाँ नभएर आएको म, 20 रुपियाँले ट्याक्सी आउँछ, 20 लाख चाहिन्छ। यस्तासँग के कुरा गर्नु, फुर्सद छैन मलाई तिमीसँग बोल्नुलाई।
ट्याक्सी किन्ने।
हेर्नु सुस्मिता, त्यो जुल्फेलाई आज झन्डै चोट लागेन मेरो गाग्री खसेर।
के भएको थियो र? होसमा थिइनस् र? अनि आफ्नै हातको गाग्री खसेर नि कसैलाई चोट लाग्छ?
कस्तो कुरा गर्छ, त्यो काले छ नि काले, हो त्यो काले आएर मसँग मर्ने कुरा ड्याममै ठोकेको।
हेलो मिस, कसको कुरा गरेको हो?
धेरै कुरा गरेको नि, राम्रो काम गरे पो तारिफ हुन्छ।
होइन, मैले कसको के बिगारेको छु र मलाई त्यस्तो भन्ने?
ल ल, जति कुरा गर्नुपर्छ दुईजना मिलेर गरे हुन्छ, म चाहिँ गएँ।
अनि काले निकै हतारमा देखिन्छस् त। होइन, आज गाउँमा कसको बाटो काट्नलाई हिँडिस्?
हेर सुस्मिता, तिमी त विदेशतिर पनि बसेर आइ कि, मलाई अलिकति ऋण चाहियो क्या, कसैले पनि पत्याएनन्।
होइन, के गर्न लाग्छस् र तैँले फेरि? ऋण चाहिने तँलाई?
ट्याक्सी किन्छु क्या म, मलाई अलिकति ऋण ल्याऊ।
तैँले कामै गरी खाने होस् भने पनि हेर काले, मसँग पैसा चाहिँ छैन, तर मसँग एउटा उपाय चाहिँ छ फेरि।
उपाय? के उपाय?
हेर।
त्यसै म अहिले लागेँ, फुर्सद छैन मलाई।
ल ल गरी खा है, राम्रोसँग काम गरे।
ल ल ल ल ल ल।
ल।
ए लुन्ठे दाइ, के गफ लाएर बसेछौ? भाइले ठुल्ठुलो के के बिजनेस गर्न लागिसक्यो, दाइ पनि गफ लाएर बसेछ जतिखेर पनि।
के गर्छ अरे त्यसले?
ल दिए छैन ट्याक्सी पार्किङ गरेको।
यो तेरा नाइटा बारुलाले टोक्न बारी न बोट बडा बडा बोट भनेको यही हो। त्यसले कहाँबाट पैसा ल्याएर किन्छ अरे ट्याक्सी?
हेलो।
हेलो हजुर, यो लखतम ब्याङ्क हो?
हो हजुर, लखतम ब्याङ्क हजुर।
अनि सम्पत्ति नभइकन ट्याक्सी आउँछ?
ल मेरो घर भित्र आएर म निकाल्न आएको।
होइन, कसरी राख्छ अरे त्यसले त्यत्रो घर धितो भनेको क्या?
मेरो घर आएर नापजोप गरे हुन्छ हजुर।
सुन टपे, अब तिमीहरू गएर त्यो ब्याङ्कको म्यानेजरलाई म तिमीहरूलाई एक एक दिनको पारिश्रमिक छुट्याएरै दिन्छु ल पैसा। के कुरा आइरहेको छ? ल जा,
ल बेरोजगार थियो काम पाइयो, जा।
ल हिँड। हो त। ओहो, ब्याङ्कबाट लोन निकालेर ट्याक्सी किन्ने, वाह, कुन खाल्टामा गएर जाकिन मन लाग्छ नि यसलाई।
हजुर सर, कता हजुर? झोलुङ्गे पुलमा। म भल्लामा आइसकेँ सर, हजुर कहाँ आइपुग्नु भयो? छिटो आउनु, त्यो फिता पनि लिएर आउनु, जग्गा नाप्ने। ए हुन्छ सर, हस् हस् हस्।
अब स्याड भयो।
हजुर म घुम्टिनी आइसकेँ, कतानिर हो घर हजुर?
ए म्यानेजर साहब आइपुग्नु भयो?
ए कहाँनिर हो हजुर घर? म घर अगाडि आइसकेँ हजुर।
पुल कटेपछि त मेरो घर ठ्याक्कै आइपुग्छ।
नमस्कार हजुर।
ओहो, कालेको घरमा आउनुभएको पाहुना हजुर नै हो?
हो हजुर, मै हो।
ए पाहुना हुनुहुँदो रहेछ।
हजुर।
फेरि हाम्रो गाउँमा फेरि पाहुनालाई स्वागत गर्ने छुट्टै छ क्या तरिका। आउनुहोस् आउनुहोस्, केही अप्ठ्यारो मान्नु पर्दैन, आउनुहोस्। अब यहीँ चुप्प लाएर बस्ने, हामी चाहिँ अब उता लुन्ठेकोमा गएर जेला बुझ्ने। जाम जाम जाम।
अब जिन्दगीमा केही गरिएला जस्तो छ, अब आफै साउ आफै कामदार, दाम पनि कमाइने भयो, नाम पनि कमाइने भयो। घुसको पो छ र यो गाउँमा गाडी नै। कहाँ गयो बरु म्यानेजर साहब, अहिलेसम्म आइपुग्नु भएन, फोन त गरेकै हो। ल घर पनि सफा गरियो। अगाडि त अलिक भत्किन लाग्छ, अरू त राम्रै छ। देलान् 20वटा लाख त कसो नदेलान्। फोनै उठाउँदैन नि, के गरेका होला नि? हेलो, ल फोनै लागेन रहेछ नि, किन नउठाएको होला नि फेरि? अहिले त लाग्यो। कहाँ जानुभयो कुनि म्यानेजर साहब पनि?
ओइ काले, खै त नि त्यो ट्याक्सी?
ओ ट्याक्सी भित्ता पार्किङ गरेर राखेको देखिनौ? मेरो भाइको उपति।
कहिले पनि पताउने काम गर्नुहोस् है तैँले।
के हो लुन्ठे दाई, भाइलाई दुःख परेको बेलामा नि तिमी त खुसी छौ त?
कहाँ खुसी छु म?
तिमी खुसी छौ मलाई थाहा छ, भाइले गरिखाएको देख्नु नसकेर डाहा गरेको होइन?
चुप लाएर बस तिमीहरू, जे पाए त्यही बोल्छन्।
तिमी खुसी छौ कि छैनौ भन्ने कुरा त यहीँ अहिले भर्खरै प्रमाणित हुन्छ। रोशनी बोलाइ।
म्यानेजर साहब आउनुहोस् यता।
काले दाई तिमी पनि आऊ, राम्री दिदी पनि आऊ।
म्यानेजर साहब, तपाईँले मलाई यति ठुलो धोका दिनुभएको?
के भएको भन्ने कुरा त मलाई सोध न काले दाई। तपाईँ त ब्याङ्कको म्यानेजर होइन र भनेको। खोल्दै केटी, कसले यस्तो गर्छ तपाईँलाई?
ए पुरा त्यसो पो?
तिमी चुप लाग काले दाई, हाम्रो समाजै यस्तै छ। अनि आफ्नैले आफ्नैको डाहा अनि रिस गर्छन्। म्यानेजर साहब, कालेलाई नापतौल केही पनि नगरिकन ऋण दिनुहोस्, उसको जवानी म बस्छु। सक्छौ भने आफैले केही गरेर देखाऊ, यदि सक्दैनौ भने अर्काको खुट्टा तान्ने कोसिस नगरौँ।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो ल खतम।